दिन बिमारी भएर बसिदिनुहोस् ल परेको।
डायरिया भयो भने।
होइन, एकछिन कोही पनि छैन आफू, अनि वान म्यान आर्मी, त्यही भएर लफडा क्या।
हिजो नमस्कार गरेर पसारा परेरै बिदा माग्यो होइन।
सबैलाई त सेम भयो। मलाई त ऊ चाहिन्छ, रिप्लेस अर्को कोही खोज्नुपर्छ बिदा चाहियो भने कोही त
तपाईँको त पाइहाल्नु।
वान म्यान आर्मी।
छैन।
ल, अब यसलाई सुरु गरौँ त। एलएचएस हामी चुज गरिदिइहाल्नु पऱ्यो। चिसो बढी भयो, तनाव भएको छ। अब यो क्वेसनले के डिमान्ड गरिरहेछ पहिला कुरा खोज्नु पऱ्यो क्या क्वेसनमा। यहाँ अब सबै स्क्वायर स्क्वायरको छ, कुनै मल्टिप्लाई फर्ममा छ। भनेपछि हाम्रो टार्गेट के हुनुपर्छ भने पहिला यो मल्टिप्लाई फर्मलाई कसरी हटाएर स्क्वायरमा बनाउने भन्ने टार्गेट हुनु पऱ्यो है। अब लाइनमा यहाँ एबिसिए देखाएको छ भनेपछि साइक्लिकमा हामीले बी र सी भन्ने कुरा गरिरहेको छ, एक स्क्वायर छैन क्या यो लाइनमा।
हजुर, त्यो साइक्लिक देखाइदिनु भएको थियो नि त्यो।
साइक्लिक बनाएको थियो, एबिसी सँगै आउनुपर्छ, ए पछि बी, बी पछि सी आउनुपर्छ। भनेपछि यहाँ बी र सी छ, ए त छैन नि यो लाइनमा। ए छैन भने यो लाइनमा अब ए स्क्वायर बनाउनु पर्यो। ए स्क्वायर बनाएपछि बल्ल A square plus B square plus C square बन्न सक्छ, यो सिम्प्लिफाई गर्न सकिन्छ। अब ए स्क्वायर बनाउनुको लागि यहाँ ए छ, यहाँ पनि ए छ, भनेपछि यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो?
यसले
ए
एले गर्नु पर्यो, थाहा भएन। अब दोस्रोमा छ लाइनमा, दोस्रो लाइन हेर्दाखेरि हामी के देखिरहेको छ भने यहाँ बी स्क्वायर एब्सेन्ट छ हैन, भनेपछि यसलाई बी चाहियो यसलाई, भनेपछि यहाँ बी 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 थप्नु पर्यो, यहाँ सी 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 थप्नु पर्यो।
बीले मल्टिप्लाई।
अब थप्ने त भन्यौँ, अब कसरी थप्ने भन्दाखेरि ब्यालेन्स गरेर थप्नु पर्यो होइन।
कसरी
सर, त्यो साइक्लिक भनेको नि त्यही हो हजुरले?
त्यही साइक्लिक त्यो अर्डर मिलाउने हेर्नको लागि जहाँ छैन त्यो थप्ने।
ए, जो अर्डर मिलाउने एबिसी जहाँ छैन त्यो थप। ए।
यहाँ ए एब्सेन्ट देखियो हामीले, हेर्दाखेरि ए थप्नु पर्यो। भनेपछि एबिसी हामीले लेख्यो, एबिसी ब्यालेन्स गर्यो। ल अब यो एलाई यता पठाउँ, बी
त्यो ब्यालेन्स यता गर्दाखेरि चाहिँ दुइटै त्यो एबिसी बाई एबिसी भनेको
ब्यालेन्स गर्नु नि त, थप्नु पऱ्यो नि त, घरबाट ल्याएर राख्नु त पाइएन नि।
तिनवटाले मल्टिप्लाई गर्यो, तिनवटा डिभाइडमै राख्यो।
डिभाइड फेरि काटियो भने क्वेसन आयो, केही चेन्ज भएन नि त त्यहाँ त होइन।
ए
ल म यसरी मल्टिप्लाई गरेँ, ए गयो फर्स्टमा, बी गयो सेकेन्डमा, सी गयो थर्डमा होइन। भनेपछि बाहिर के रह्यो त? एबिसी रह्यो। यो माथि गयो भने यहाँ ए लेखौँ, मल्टिप्लाई नगरौँ है, A square plus C square लेखौँ मात्रै। यसलाई मल्टिप्लाई गऱ्यो भने क्वेसन लेन्दी हुन्छ। हाम्रो टार्गेट भनेको क्वेसनलाई सिम्प्लिफाई गर्ने हो, लेन्दी बनाउने होइन, त्यो मल्टिप्लाई गर्ने होइन। अब यो त मल्टिप्लाई फर्ममै छ, यो त अटोमेटिक मल्टिप्लाई भइहाल्छ। ए स्क्वायर बी भयो, यो सी ए स्क्वायर भयो। अब नेक्स्टमा बी आउने भयो, ए बी स्क्वायर, यहाँ B C square plus A square, यहाँ बी बी स्क्वायर सी भयो। यसमा सी स्क्वायर ए, यहाँ बी सी स्क्वायर, यहाँ C A square plus B square, ठिक छ। अब यदि हामीले राइट
सर, त्यो रोले कोलमलाई उता पनि फेरि रोले कोलमलाई यस्तो गऱ्यो हो?
सबैले रोलाई मल्टिप्लाई गरेको छु मैले कसरी हेर्नु न, यो ए भनेको यो रोमा गयो, फर्स्ट रोमा, बी सेकेन्डमा गयो, सी थर्डमा गयो, यो एरो पनि बनाइदियो त्यही भएर मैले यसरी भएन।
ए ए ए ठिक छ सर।
यदि हामीले राइट अपरेसन युज गरिरहेको छ भने यो बाहिरको कहीँ न कहीँबाट क्यान्सल हुनुपर्छ फेरि है। अब मैले रोमा मल्टिप्लाई गरेको थिएँ होइन, अब त्यो मिलिरहेको छ भने कलमबाट कमन आउन सक्छ। हेर्नुहोस् है, A A A B B B C C C common आएको छ है, त्यो निकाल्न पाइयो। भनेपछि फेरि बाहिर निकाल्यो भने एबिसी एबिसी, यो कन्डिसनमा B square plus C square भयो, यो कन्डिसनमा यहाँ ए कमन, यहाँ बी स्क्वायर भयो, यहाँ सी स्क्वायर भयो। नेक्स्ट कन्डिसनमा A square C square plus A square, यहाँ सी स्क्वायर। नेक्स्ट कन्डिसनमा A square B square A square plus B square,
common चाहिँ कोलमबाट लियो होइन सर?
कलमबाट लियो, यो गइगयो नि त, राइट भइरहेछ भने त मिलिरहेको हुन्छ होइन त्यस कन्डिसनमा।
त्यो त गइगयो फेरि।
अब त हेर सबै सेम नेचरको भयो नि त। अब सेम नेचरको भएपछि हाम्रो टार्गेट भनेको हामीले त्यो नोट देखाइदिएको छु,
भनेपछि त्यो एबिसीको रोल त त्यो मिलाइदिने मात्रै भयो, फेरि निक्लेर गइगयो, मिलाइदियो गयो।
गइगयो मिलाइदियो गयो होइन। अब सबै सेम भयो नि त, पहिला डिफ्रेन्ट डिफ्रेन्ट नेचरको देखिएको थियो, अब
टोटल।
अब त सेम नेचर भयो।
सेम नेचर देखियो नि त होइन। अब सेम नेचरले benefit के हो त?
A square A square B square C square यसमा पनि A square B square C square, यसमा पनि A square B square C square.
वडा अध्यक्ष आयो, झगडा मिलायो, गयो।
गयो।
A square plus C square A square A square
सही हो।
same same nature भन्नुभएको चाहिँ सर, सेम नेचरको देखियो भन्नुभएको के हो?
यो यहाँ हेर्नु न, यहाँ यो यसमा के फरक छ? यो फर्स्ट र सेकेन्डमा के फरक छ?
B square plus C square छ,
स्क्वायर छ, सम
अर्कोमा स्क्वायर छैन।
स्क्वायर छैन।
छ, स्क्वायर छैन, फेरि मल्टिप्लाई फङ्सनमा छ,
अब यहाँ त सबै स्क्वायरवाला आयो नि त, एउटै फ्यामिली जस्तो देखियो नि त होइन?
ए ओके, हो देखेँ देखेँ।
होइन, भित्र लडे पनि के भयो त, यो फ्यामिली त एउटै देखिएको नि होइन? ल अब टार्गेट हाम्रो के थियो? यस्तो खालको क्वेसनमा हामी सल्भ गर्दा के गरेको थियौँ? पहिलो स्टेप कमन लिने, कतैबाट के कमन देखिएको छ होइन, लेखाइदिएको छु नोटमा।
कमन
कमन लिने, कमन लिन मिलेन भने मिल्छ भने वान बनाउने, कमन लिए पो वान बन्छ होइन? वान पनि डाइरेक्टली बन्ला जस्तो देखिएको छैन मैले, वान पनि बनेन। अब जिरो बनाउनु पऱ्यो भनेको छौँ हामीले, म्याक्सिमम् जिरो बनाउनु पऱ्यो होइन? अब जिरो त बनाउनु पऱ्यो जस्तो यो र यो सबट्र्याक्ट गरेर भए पनि जिरो त बनाउनु पऱ्यो। देखिरहेको छौँ बी स्क्वायर प्लस सी स्क्वायरमा यो दुईवटा सबट्र्याक्ट गरिदियो भने यहाँ जिरो बन्छ होइन?
जिरो बन्छ,
बनाउनु जिरो।
ब्याग अलिकति यता हटाइदियो,
त्यो ब्यागलाई म यता सार्छु।
एप्लाई
के छ हौ यहाँ कति भयो हौ?
ढुङ्गा हालेर बोक्छु क्या।
ए 32 किलो छ कि
R1 is implies R1 minus R2 minus R3। यो फर्स्टमा R1 भनेको फर्स्ट हो, फर्स्टमा दुईटा सबट्र्याक्ट गरिदिने होइन? सबट्र्याक्ट गरिदियो भने के हुने भयो कन्डिसन, माथिको फर्स्ट त जिरो भए this zero, यसमा यो दुईटा सबट्र्याक्ट भयो। अब यसमा यो सबट्र्याक्ट गर्नु पर्यो, यसमा यो माइनस गर्दाखेरि माइनस ए र यो क्यान्सल भयो। अब यो र यो त दुइटै सेम छ, नेगेटिभ हुन्छ भनेपछि माइनस
C square
minus two A square two C square
2c square हुने भयो होइन? अब यहाँ के गरौँ, ए स्क्वायर र एक्स स्क्वायर क्यान्सल भयो, यहाँ minus 2b square, minus 2b square.
2 B square
अरू term as it is, b square c square plus a square b square c square c square and a square plus b square.
C square plus A square.
ल ठिक छ यहाँसम्म होइन? अब अझै जिरो कहाँ बन्न सक्छ? अब हाम्रो टार्गेट जिरो बनाउने, एउटा जिरो बन्यो,
कता कता बनाउने सोच्ने सर
त्यो त आफै डिसाइड गर्ने, त्यो त फिक्स छैन कहीँ पनि।
जता बनायो नि भयो।
हो, जहाँ भेटिन्छ
जता मिल्छ कसलाई यसलाई यसलाई जिरो जिरो देखिन्छ है भन्ने कुरा हामीले देख्यो भने हामीले जिरो बनाइदिने हो। ल अरू कुरा जिरो बन्न सक्छ?
B square B square C1 र C3 छ, C1 र C3
C1 र C1 र C3मा। अब यो यता गएर सबट्र्याक्ट गरे पनि मिल्छ, किन जिरो छ, यता गएर जिरो बनाउन सक्छ। यसले तपाईँ यहाँ जिरो बनाउन सक्नु खोज्नु हो भने यसले फेरि यहाँ थपिन्छ, फेरि जिरो बन्दैन,
यता थपिन्छ, उताबाट गर्नु पऱ्यो,
सी वानबाट चाहिँ गर्नु,
उता गर्ने होइन। ठिक छ, ल त्यही गर्नु।
C3बाट गर्नु पऱ्यो।
सी थ्रीबाट
Apply C3 is implies C3 minus C1 भन्ने है।
C one
अब
ढिलै न हौ,
झन् कम भयो,
एन्टिलाइट
अघि ठिक थियो बरु। अनि अर्को C2लाई पनि गर्नु सक्यो,
अर्को गरिदियो, यसले यसलाई गरिदियो होइन।
okay
C2 is implies C2 minus C1 गऱ्यो, दुईटा
C1
त्यो जिरो त हट्दैन नि। सी वान
जिरो हट्दैन,
यता गरे पो हट्छ, उता गरे पनि
ए
उताबाट हट्दैन नि त।
घट्दैन। ल पहिलोमा त केही प्रब्लम भएन, 0 b square c square ठिक छ।
C square
यो माइनस यो C2 minus यो, यो माइनस यो एज it is, यो माइनस यो c square plus a square
minus B square plus A square
minus B square zero
minus b square, यो स्क्वायर माइनस यो एउटा जिरो अझै थप्यो।
0
अर्कोमा this minus this minus 2b square, this minus this
minus 2
zero.
0, this minus this square plus b square minus।
0 A square plus B square minus C square.
अब योभन्दा बढी जिरो बन्ला जस्तो देखिआएको किनभने सबै कन्डिसन छ। अब यसलाई एक्सपान्ड गर्ने, जुनको रिस्पेक्टमा एक्सपान्ड गर्दा के हुन्छ,
ए यसमा गरेर पुग्ने
अब थपेर जिरो बनाउने गर्ने सोच्दै नसोच्ने होइन सर?
C one C
अब थपेर भन्दा कहीँ जिरो बन्ला जस्तो देखिआएन मैले होइन।
वानबाट गर्दा
थपेर बन्यो भने चाहिँ बनाउनु पऱ्यो होइन sir?
R one S
कहीँ थपेर बनाउनु मिल्छ भने बनाउने, अब देखिआएन। अब हामीले के गर्ने भने यसलाई एक्सपान्ड गर्ने।
त्यो के अरे कोलम 2 C A B स्क्वायर हो फेरि।
expand चाहिँ सी थ्री
हजुर
बी रहेछ
R1मा गर्दा पनि यहाँ पनि
आर वानमा गरेर पनि सी थ्री गर्दा पनि भयो।
ल R1मा गरे पनि भयो, जुनमा गरे पनि भयो, एउटा जिरो जहाँ पनि आइरहेछ। हामीले भनेका छौँ त्यहाँ नोटमा मिल्यो भने मिलेसम्म दुईवटा जिरो बनाउने, अब मिल्दैन भने त के गर्नु, एउटा भयो एक्सपान्ड गर्नु। R1ले गरिदियो, पहिलोमा पोजिटिभ हुन्छ लेख्नै परेन जिरो भएर, दोस्रोमा नेगेटिभ हुन्छ minus minus plus
0
2 C square
2c square, यसलाई क्लोज, यसलाई close, B square C square, यो भनेको 0, A square plus B square minus C square, होइन त?
Minus minus plus minus minus
plus
होइन, यसलाई छोप्यो, यसलाई छोप्यो, यो र यो, यो र यो, यो र यो।
फेरि माइनस
अब अर्को माइनस, minus two be square भनेपछि के आयो त?
minus
B square C square
B square
B square C square,
Sir त्यो अगाडिको जिरो चाहिँ नि सुरुको जो हो त्यो चाहिँ त्यो जिरोले सबैलाई जिरै बनाउँछ, त्यो भएर
हजुर यो जिरो, यो जिरो गर्दा यो जिरो सबै जिरो गर्दा यो जिरो
जिरो।
गरी बनाइराखेँ होइन, परेन।
लेखिराख्नु परेन ल। यस्तो आयो है। अब मल्टिप्लाई गरौँ। यो टर्म त जिरो हुने भयो, यो टर्म मात्रै आउने भयो। भनेपछि यसलाई कसरी लेख्नु भने two C square B square ब्राकेटमा A square plus B square minus C square भयो। अर्को टर्म लेख्नु पर्ने जिरो भयो है, मैले लेखिनँ।
परेन।
यसले यसलाई जिरो हुन्छ, जिरो भयो, जिरोले सपोर्ट सजिलो एउटा अब मल्टिप्लाई गऱ्यो भने यो एक्सपान्ड लेन्दी हुन्छ, लेन्दी नभए अर्कोमा जाउँ माइनस, यसमा यो जिरो हुने भयो, यो आउने भयो, यो आउँदाखेरि नेगेटिभ आउँछ, तलदेखि माथि नेगेटिभ भनेको छ, नेगेटिभ आउँछ, नेगेटिभ र negative positive, two B square C square C square plus A square minus B square, यसरी मल्टिप्लाई भयो।
positive.
ठिक छ। अब हामीले यसलाई एक्सपान्ड गर्दा कुनै कमन छ भने कमन निकालिदिउँ।
कमन छ।
छ two B square C square दुइटै कमन छ है, दुइटै निकाल्नु। Two C square B square taking common, यहाँ रह्यो A square plus B square minus C square, यहाँ रह्यो C square plus A square minus B square. B square B square काट्यो, सी स्क्वायर सी स्क्वायर काट्यो, टु ए स्क्वायर भयो, टूले यसलाई मल्टिप्लाई गर्यो 4 A square B square C square, यो टू
A square B square C square short.
पक्कै आएछ यो त।
धेरै सजिलो भयो नि है,
आउँछ, गरेपछि आउँछ,
मैले पनि त्यही स्टाइल गरेँ सर, भयो कि हेर्नु,
मिलिहाल्यो होला, त्यो आइहाल्छ नि, आइहाल्छ।
मिलेछ त आन्सर ट्याक्क आयो भने त जसरी पनि।
स्टाइलै त्यही हो
सेम स्टाइल।
स्टाइलै यही हो।
सक्ने नि।
जे क्वेसन आयो भने त हाँसी हाँसी लेख्छ 6 मार्क।
यो छको होइन
छको नि ड्याङ्ग यार।
अब मैले एउटा
यो ग्रुप A1 त छोड्नै भएन क्या, ग्रुप A1 त 12 24 त चाहिए छैन।
क्याले ह्यामिल्टन हामीले गर्न सकिहाल्छौँ। अब यो इन्भर्स ल्याप्लास छ नि सर,
ग्रुप एक मजाले गऱ्यो भने
म्याट्रिक्स चाहिँ एउटै नछोड्ने भन्ने नै हो प्लान चाहिँ, तर
कि म्याट्रिक्स जतिको यसो हेरौँ अनि त्यसमा मात्रै
त्यसमा अर्को
आइजन
ल्याप्लासतिरमा जाउँ है सर। मैले अर्को लगाएको चाहिँ सर 2 नम्बरको हेर्नु त, 2 नम्बरको ए को यो
ऊ त्यहाँ अगाडि क्वेसन छ, ऊ क्वेसन छ त्यहाँ
गरौँ न, गरौँ गरौँ न त, के हो,
हुन्छ सर, ल अगाडि बढौँ सर।
ल्याप्लासको।
2को ए को
रिभिजन पनि हुन्छ।
सरले भन्दाखेरि सर गजबले बुझिन्छ होइन।
दुईको ए त ल्याप्लास ट्रान्सफर्म बाई कन्भोल्युसन थियो,
अब यो म्याट्रिक्सको अरू क्वेसन गर्न सकिन्छ होइन?
सकिन्छ।
म्याट्रिक्सको मलाई नआउने छ एउटा, यहाँ के गर्ने
हेर्दै जाउँ न सर, यो वान बाई वान एकछिन यो हेर्दै जाउँ न, यो क्वेसन बाई क्वेसन जाउँ न।
है, मैले भन्न
यो
यसमा जाउँ, यो चाहिँ
खोजेको भने जस्तो
क्यारेक्टरिस्टिक इक्वेसन
अर्कै हो, यो त पर्दैन सर, केले ह्यामिल्टन
होइन, जस्तो क्याले ह्यामिल्टन भयो होइन, यो पनि भयो।
क्यामेले हेमिल्टन
भयो।
अब यहाँ म्याट्रिक्समा अरू कुनै छ भने त्यो पनि सक्दिहाल, त्यो सकियो भन्ने हुन्छ क्या।
ए हुन्छ, फाइन्ड the rank and यो पर्दैन होला है,
यो
ऱ्याङ्क पनि
रिभ्यू
म्याट्रिक्सको यो
भन्छ
पर्दैन,
नर्मल फर्म भनेको र अर्को के फर्म छ यसको?
नर्मली नर्मल फर्ममा आउँछ एक्जाममा।
त्यो नर्मल फर्ममै आउँथ्यो सोध्छ।
नर्मल फर्ममै आउँछ,
0 0 डायगोनल 0 बनाएर गर्ने होइन?
जिरो बनाउँदै जाने,
त्यो भन्छ
जिरो बनाउँदै जाने।
यो ऱ्याङ्क चाहिँ
यो आइहाल्छ।
फाइन्ड the
यो
यो ऱ्याङ्क आएन
eigen value,
इन्डिपेन्डेन्टवाला पनि कन्सिस्टेन्ट आयो भने केलाई आउँदैन, सिकाएको छु त मैले।
यो चाहिँ हामीलाई आउँदैन, यो आउँछ आउनु, एकचोटि रिभिजन गरिदिनु भयो भने हुन्छ।
आइजन भ्यालु आइजन भेक्टर
यो चाहिँ हामीले गर्यो होइन त, आइजन भेक्टर र eigen गरियो होइन सर, यो गरियो।
I भ्यालु
अब त्यसो भए यही गरौँ नि त,
तर त्यो भेक्टर आइजन भेक्टर निकाल्न चाहिँ अलिक कन्फ्युज भइरहेछ।
तर भेक्टरलाई चाहिँ अप्ठ्यारो भइरहेछ क्या।
भ्यालु निकालेपछि
लु त्यही गरौँ नि त, त्यसो भए यसैमा जाउँ नि त सर। त्यो भ्यालु भेक्टर निकाल्न त बरु सजिलो छ, मलाई चाहिँ भ्यालु निकाल्न प्रब्लम।
यो दुइटै गरौँ सर, बी फोरको बी र आइजन भेक्टर निकाल, आइजन भ्यालु सजिलो छ, आइजन भेक्टर गाह्रो छ।
त्यसो भए यही गरौँ नि त सर, यही गरौँ अनि जाउँ नि त।
यो दुइटै गरौँ होइन त,
हो सर, ए
हुन्छ,
बी नम्बर र यो 5 होइन।
माथिको बी, फोरको बी र फाइभको ए।
हस्, ल यो गरियो।
ल म यसमा हिन्ट दिइहाल्छु, तपाईँ क्यालकुलेसन प्लस माइनस त अब तपाईँ आफै गर्नुपर्छ है। जस्तो अहिले तपाईँ यो प्लस माइनस बिग्रियो नि, यो प्लस माइनस मैले सिकाएर काम छैन, प्लस माइनस तपाईँ आफै बसेर घोक्नुपर्छ।
हजुर हुन्छ सर, प्लस माइनस गरे हुन्छ यो।
आइडिया दिने हो मैले होइन। यो बिग्रिने भने कहाँ हो त, यो 2 - 1 गर्दाखेरि कहिले प्लस 1 लेखेको चाहिँ माइनस 1 लेखेको छ होइन।
हुन्छ सर, त्यो त एउटा हजुरले सर र यो गरिदिइसकेपछि अनि अरू अरू त हामी आफै प्र्याक्टिस गरिहाल्छौँ क्या सर।
म भन्छु, म भनिदिइहाल्छु। ल ल
जस्तो यहाँनिर अहिले धेरै ट्रिक्सहरू थाहा भयो नि त,
त्यो खिच्नु भएन फोटो खिच्नु भएन सर।
खिचेको
त्यो त म त अब नसारी आफै पनि गर्न सक्छु।
यो
हजुरले एउटा गर्दाखेरि चाहिँ नि पोसिबल ट्रिक्स दिनुभयो भने अरू चाहिँ अब 5-6 दिन हामी आफै चाहिँ घोटिन्छौँ, अनि फेरि के प्रब्लम हुन्छ अनि फेरि त्यसरी गऱ्यो भने
अनि त्यो गस इलिमिनेसन गर्नुभएको छ?
छैन, गस एलिमिनेसन क्वेसनै छैन यसमा।
त्यो हामी के अरे क्वेसन छैन तर सरले गस इलिमिनेसन एउटा कन्फर्म आउँछ भन्नुभएको छ।
यहाँको चाहिँ सकौँ न पहिला।
गस र
गस इलिमिनेसन मेथड भनेको तपाईँको इचिलेन फर्मबाट हामीले गऱ्यो नि अगुमेन्टेड म्याट्रिक्सबाट, त्यही हो गस इलिमिनेसन मेथड।
यो कन्सिस्टेन्सी भन्ने लेखाएको छ नि, गस एलिमिनेसन भनेर आउँछ।
अगाडिको कन्सिस्टेन्सी नै गस एलिमिनेसन हो।
हामीले रो गस एलिमिनेसन भनेको के हो? रोलाई आर वानले आर टूले सब्ट्र्याक्ट गरेर जो इक्वेसन बनाएर सोल्युसन गरिन्छ नि, त्यसलाई गस एलिमिनेसन मेथड भनिन्छ क्या।
त्यो त आउँछ त होइन, कुन चाहिँ
त्यही त हो नि। अब तपाईँलाई एक्जाममा यो टेस्ट the consistency भन्यो भने तपाईँ कन्सिस्टेन्सी भन्ने भनिदिनु पऱ्यो, युनिक र इन्फाइनाइटली मेनी सोल्युसन भन्नु पऱ्यो। गस एलिमिनेसन सोल्युसन निकाल्यो त्यो कन्सिस्टेन्सी नभनिकन डाइरेक्टली सोल्युसन लेख्ने हो क्या त।
एउटै हो कुरा चाहिँ।
कुरा एउटै हो, प्रोसेस एउटै
अहिले एउटा अहिले एकछिनमा हेरौँ न त,
ल
होइन।
यो चाहिँ वान बाई वान जाउँ न।
बी नम्बरमा गएँ त V1 1 -1 1।
के रहेछ?
ल तपाईँले पनि टिप्नुहोस् है त। केलाई भने म तपाईँलाई हिन्ट दिने हो, तपाईँ क्यालकुलेसन गर्ने हो। अब
ल,
केलाई प्लस माइनस म गर्दिनँ बोर्डमा तपाईँलाई। अब यो प्लस माइनसमा प्रब्लम भएर अब यो प्रब्लम, अब यो स्टार्ट कसरी गर्ने त्यो म सिकाउनु
ए यो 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 चाहिँ म पुरै हेर्छु अहिले यो, किनभने यो मैले एउटा नि गरेको छैन त प्र्याक्टिस।
होइन, एउटा गरेर राखेर। अब यहाँ के लेखाएको छ क्वेसनले भने are the following functions are linearly independent भनेको छ। Find the relation between of this is condition. अब इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भनेको कस्तो खालको भन्ने क्वेसन जान्नु पऱ्यो है। जस्तो यो तिनवटा इक्वेसन छ नि, तिनवटा इक्वेसनमा यो तिनवटाको भेरिएबल हामी मिल्यो भने यस्तो हुन्छ यो x v1 plus y v2 plus z v3 is equals to 0 भन्ने कन्डिसन। फर्स्टको एक्स भयो, सेकेन्डको वाइ भयो, थर्डको जेड भयो, इक्वल 0। अब यहाँ राखिदियो भने v1 v2 राखिदियो भने x bracket 1 -1 1, y यहाँ भयो भने 2 1 1, z यहाँ राख्यो भने 3 0 2 is equals to 0 हुने भयो। हुने भयो कि भएन? अब यसले तिनवटा इक्वेसन दिन्छ क्या। Therefore the system of equation के आउने भयो? X plus 2y plus 3z equals to 0 हुने भयो एउटा, minus x plus y plus 0 times of z equals to 0 हुने भयो, x plus y plus 2z equals to 0।
एउटा
तिनवटा इक्वेसन हुने भयो। अब यो तिनवटा इक्वेसनलाई तपाईँले गर्ने काम के हो त भन्दाखेरि इचिलेनबाट तपाईँले सोल्युसन निकाल्नु होइन। सोल्युसन निकाल्दाखेरि कस्तो आउनु पर्यो? Trivial solution. Trivial solution भनेको के हो? एक्स को भ्यालु पनि 0, वाई को भ्यालु पनि 0, जेड को भ्यालु पनि 0 आइदियो भने they are linearly independent. Answer independent भयो। So that v1, v2, v3 are
linearly independent
linearly independent. ल यस्तो आइदियो।
जिरो आयो।
बट डिपेन्डेन्ट भनेको कस्तो खालको? एउटा कुरा के बुझ्नु पऱ्यो भने यो होमोजेनियस इक्वल्स टु 0 छ भने यसको केही न केही सोल्युसन त हुन्छ, या त इन्फाइनाइटली मेनी सोल्युसन हुन्छ या त युनिक हुन्छ। 0 0 हुनु भनेको के हो त? युनिक हो है। त्यही भएर यो ट्राइबल सोल्युसन के भयो? इन्डिपेन्डेन्ट भयो। अब यदि तपाईँको एटलिस्ट एक्स वाइ जेडमा कुनै एउटा फ्री आइदियो, त्यहाँ लेखिरहेको छ नि तपाईँले कहीँ फ्री आएकोलाई के लेख्नु आएको ठाउँ ठाउँमा होइन, त्यो फ्री आइदियो भने त्यो लिनियरली डिपेन्डेन्ट हुन्छ। त्यो यहाँ क्वेसन के सोधेको छ भने are the following vectors are linearly independent सोधेको छ। अब कस्तो खालको सोल्युसन आउँछ भनेर सोधिरहेको छ, तपाईँले सल्भ गर्नु पर्यो। पहिला सल्भ गर्ने, यदि तिनटै जिरो आयो भने they are linearly independent, so there is no relation, सकिहाल्यो क्वेसन। यदि डिपेन्डेन्ट आइदियो भने तपाईँको बल्ल सेकेन्ड पार्ट एक्टिभ हुन्छ, find the relations between them भनेको छ, बल्ल रिलेसन भन्छ। भनेपछि अब तपाईँको काम के हो भने यसलाई सल्भ गरेर निकाल्नुहोस् त कति हुन्छ सोल्युसन। इचेलन फर्म गर्नुहोस् फर्स्टमा, त्यसपछि सोल्युसन निकाल्नु।
भनेको यसलाई अगमेन्टेड म्याट्रिक्स बनाउनु पऱ्यो।
अगुमेन्टेड बनाउनु पर्यो, लास्टमा 0 0 आउँछ। अगुमेन्टेड बनाउनुहोस्, इचिलन बनाउनुहोस्, त्यसपछि
इचिलेन भनेको के हो?
घटाउने।
घटाउँदै घटाउँदै जानु तलपट्टि।
ए
इचिलन लेख्नु आयो तपाईँले कपीमा, म लेखाएको छु त्यहाँ नोट कपीहरू छ।
मैले काहीँ न काहीँ चाहिँ देखेको छु यहाँ अलि छिरेन भनेर, तर मैले ठम्याउन सकिनँ कि।
हो र,
अब ग्याप भए पनि यस्तै हुन्छ क्या।
सिमेन्टिक
होइन, सिस्टम इक्वेसन भयो, सल्भ भयो, यो यही हो echelon form.
यहीँ छ।
System is consistent लेख्नु नि, यो इचिलन फर्म हो। इचिलन फर्मलाई तपाईँले सल्भ गर्नुहोस् यसरी घटाउनु।
ए घटाउँदै लाने भनेको त्यो यही अप्लाई गरेर
ए त्यो अन्तिममा जिरो निकालिसक्यो।
वान नबनाउनेलाई इचिलन भन्छ, वान बनाएर सल्भ गर्नेलाई सोल्युसन भन्छ क्या।
आइजन भेक्टर
सर यो लिनियरली इन्डिपेन्डेन्ट नभएको केसमा हो भने चाहिँ त्यसलाई रिजल्ट के लेखिन्छ?
यो इन्डिपेन्डेन्ट आयो भने तिनटै जिरो आयो भने इन्डिपेन्डेन्ट भन्न पाइयो।
इन्डिपेन्डेन्ट नै लेखियो, इन्डिपेन्डेन्ट लेखियो
कुनै एउटा फ्री आइदियो, फ्री
भयो, कुनै एउटा भ्यालु।
दाइ नमस्कार।
नन जिरो भनेको नि फ्री आउँछ क्या, फ्री भयो भने त्यसलाई हामीले डिपेन्डेन्ट भन्नु सकिहाल्यो।
ए
यो कोठा त व्यापक चिज रहेछ
ल ठिक छ।
होइन?
X V1 plus Y V2 plus Z
भनेपछि यसलाई चाहिँ हामीले चाहिँ C1 C2 C3 गरेर गऱ्यौँ सर क्लासमा, त्यसको ठाउँमा यहाँ यक्स प्रयोग गरियो, जे प्रयोग गरे नि एउटै हो कुरा।
अँ एउटै कुरा, एउटै।
equal to 0,
यो पो सजिलो आयो, C1 C2 लेखिरहनु भन्दा नि।
x
अनि इक्वेसन्स हुँदाखेरि जहिले पनि एक्सवाइजेड दिमागमा बसिरहेको हुन्छ नि, त्यही भएर एक्सवाइजेड
ओके,
1 plus Y
भनिदिएको।
x भनेको V1 plus Y भनेको V2 plus Z भनेको V3 equals to 0।
2 1
यदि यसो भयो भने यक्सको V1 को इक्वल्स टु हुने भयो 1 -1 1 हुने भयो,
plus Z 3 0 2 equal to 0.
Plus वाइको 2 1 हुने भयो, प्लस जेडको 2 1 1 हुने भयो,
System of equation, equation
पछिको क्वेसनमा भइहाल्छ, कन्सिस्टेन्सी भइहाल्छ।
0।
y plus
त्यसपछि
System
z equal to 0 minus x plus y
of
मेरो म्याथको सोल्युसन यहाँ आएन।
हो
plus 0 dot z equal to 0 x plus
एक दाइ नमस्कार। के म त बिर्सेछु कि दाइले बिहान दुई तिनवटा म्याथको
equation 2 भयो,
2z equal to 0. From the solution, x equal to 0, y equal to 0, z equal to 0.
x plus 2x plus z equals to 0 1 minus x।
यहाँ हामीले 3 इन्टु गऱ्यो भने त 0 आउँछ होइन, यता डिभाइड गर्नु अलिक बिर्सेँ क्या,
ए डिभाइड गर्नु पऱ्यो यसलाई,
डिभाइड गर्नु पऱ्यो।
मैले त्यस्तो डिभाइडको ठाउँमा मल्टिप्लाई राखेको थिएँ,
ल आउँछ हौ, ल आउँछ आउँछ मलाई। ल
सरी त नगर्नु भन्नुभएको थियो,
मल्टिप्लाई नगर्नु भन्नु, तर
नगर्नु रे,
म
कुरो एउटै, जे मल्टिप्लाई गर्नुहुन्छ नि
डिभाइड नगर्नु, डिभाइड नगर्नु।
जे गर्दा पनि कुरो त मिल्नै पर्ने हो।
अगाडि नगर्नु भन्नुभएको थियो क्या, निस्किँदाखेरि ठिक थियो, कहिले बिग्रिन्छ क्या।
यो वान कसरी आउँछ भन्दाखेरि
यो त अब आर थ्रीमा
उमेश सर खतरा नि, टप उमेश सर टपर।
ल यस्तो आयो त,
-1/3
यसमा 3लाई -1 निकाल्नु है,
हो हो
हेर कहाँ के के छ त।
त गर्नु गर्नु भइरहेको छ नि त, अर्का कपी
-1
मैले यहाँ वान
हेरेर सिकिँदैन। यो
3लाई -1
आइदिएको
के हो? यो
निकाल्नु है,
हो,
4 कहाँबाट आयो?
यो के भयो भनेपछि R3 minus
यहाँ 1 कसरी आयो? यहाँ 0 छ त, यहाँ त 0 छ,
होइन?
कसरी आयो
मैले
-1 by 3को
1?
यहाँ यस्तो गरेँ नि सर,
होइन, जसो गरे पनि यहाँ सुरुमै 1 लेखेको छ तपाईँले, 0 हुनुपर्छ।
R2। यसो गर्नुपर्छ हौ साथी,
यहाँ त वानै छ
ए 0 यहाँ यहीँ सार्नु, मिस्टेक सार्नु हो, यहाँ 0 हुनु पऱ्यो, यहाँ 0 छ।
डिभाइड गरेर गर्ने हो भने त यो हो। यसो भयो भने के हुन्छ, R3 भनेको कति हो, -1 minus -1 by 3, यहाँ 3 आउँछ
यहाँ सर।
3 0 2 3
होइन, यो 3 काटिन्छ,
0.002
0 2 हुनु पऱ्यो नि।
-3 1 र 3 प्लस 1 प्लस 1,
कहाँ हुन्छ होला यो?
उल्टो चाहिँ हो कि क्या,
R2 यो भयो, R2
minus भएकोले नमिल्ने हो कि क्या हो,
ठिक छ,
R2 R1 3 1 3
प्लस गर्नुपर्छ कि क्या हो, प्लस गऱ्यो भने मिल्दो रहेछ, यो प्लस गऱ्यो भने मिल्छ है
यहीँबाट गरिहालौँ।
यो इन्डिपेन्डेन्ट क्वेसन आयो होइन।
डिभाइडवाला, यी हेर्नुहोस्, यो गऱ्यो भने मिल्छ, प्लस
अब यो यस्तो क्वेसन आएपछि यसबाट
यहाँसम्म चाहिँ,
भएपछि यसले यसले काट्छ, जिरो हुन्छ।
इचिलेबाट पनि गर्न सक्यो, टेस्ट कन्सिस्टेन्सी पनि गर्न सक्यो, गसिसबाट सबैको लागि एउटै मेथड हो नि त्यो तरिका त।
R3 plus
R3 plus
यहाँभन्दा उता चाहिँ होइन,
सबै मेथड एउटै भयो नि त, सबैमा प्लस माइनसै गर्नु पर्ने थियो,
-1/3 R2 गर्नुपर्छ क्या,
अगमेन्टेडदेखि नै त्यो योहरू लाग्यो नि,
एउटै गर्दा नि क्या। त्यही
-1 लेख्नु परेन
X is equal to minus k, y is equal to minus k,
अब होइन,
माइनसमा लेख्न पाएन, -1 अपन यही भ्यालु राख्ने हो नि,
z is equal to k। यो चाहिँ कसरी लेख्ने?
त्यही सपोज गरेर सल्भ गरेपछि यही आउँछ।
-1 भनेको त अगाडिको भ्यालु हो नि त होइन र?
यो
भनेको
त्यही भ्यालु राख्न पाएन,
सल्भ गरेर यहाँ
ए ए
R3 minus
तपाईँको सेफ्टीको लागि गर्ने।
ए यहाँसम्म आइपुग्दाखेरि
-1/3 R2
R3 plus R2 into R1 थियो होला नि।
यो त गरौँ नै होइन सर,
इन्टु होइन, डिभाइड गर्ने हो भने यसरी हो क्या
सकौँ नै होइन सर, यो
सकौँ सकौँ
गर्ने चाहिँ।
त मिल्नै पर्छ
सर यसो गर्न पाइन्छ
यो
नि त हौ।
पाइँदैन?
सकौँ। तपाईँले अब यसो गर्नु पऱ्यो, तपाईँहरू जब यहाँ क्लासमा पढ्न आउँदाखेरि कुन टपिक पढ्ने त्यो यसो पढेर आउनु पऱ्यो क्या, बल्ल इफेक्टिभ हुन्छ यो। ल यो त थाहै हुँदैन, अब ठिक छ, ल भइरहेछ।
त्यो गर्न पाइन्छ है।
-1/3 गरेको केलाई माइनस, एउटा पोजिटिभ छ एउटा नेगेटिभ छ, minus होइन प्लसै हुनु पऱ्यो नि।
3 इन्टु R2 इन्टु R2
जो साइन छ नि तल त्यसको अपोजिट भनेको क्या, माइनसको अपोजिट के हुन्छ प्लस, भनेपछि प्लस हुनु पऱ्यो, प्लस हुनु पऱ्यो, अब मिल्छ
प्लस, ए त्यही भएर माथि माइनस। अनि सर यदि प्लस भयो भने चाहिँ माइनस,
माइनस। उल्टो लिने हो क्या साइन, नम्बर छ भने उल्टो लिनु पऱ्यो, नम्बर 3 लेखा छ भने इन्टुमा डिभाइड बाई 3 गर्नु पऱ्यो।
त्यहाँ इन्टुमा थ्री छ नि त, त्यो डिभाइड बाई थ्री गरियो, प्लस छ भने माइनस गर्नु पऱ्यो सिम्प्लिफाई गर्नुलाई।
ए ए ए त्यति भनेपछि यहाँ माइनसै राख्ने, यहाँ माथि प्लस
त्यतिखेर पनि लेखाएको छु मैले।
2 1 1 3 0 2।
1 1 बाई 3 यसो रहेछ हौ। यहाँ माइनसै राखेर 1 बाई 3
अब नाइर
ठिक छ।
गर्दा त ठ्याक्कै मिल्छ
फटाफट गर्नु त।
हुन्छ सर।
अब त ठ्याक्कै मिल्यो। अघि म त माइनस जे छ त्यही राख्ने होला भन्ठाने क्या
खासमा क्वेसनले के भनेको छ अरे?
यसमा इन्डिपेन्डेन्ट डिपेन्डेन्ट टिपिराख्नु साइडमा, इन्डिपेन्डेन्ट डिपेन्डेन्ट होस्, टेस्ट अफ कन्सिस्टेन्सी होस्, गसियन इलिमिनेसन होस् या सोल्युसन निकाल्ने होस्, सबैलाई गर्ने मेथड एउटै टाइपको क्या।
यसरी यहाँनिर माइनस वान हुन्छ, प्लस 1 बाई 3 हुन्छ, 3 हुन्छ, 3 र 3 काट्यो, 3 र 0 हुन्छ।
यहाँसम्म त्यही नै ल्याउने हो।
अहिले लास्टमा यसैलाई मिलाएर लेख्यो भने सोल्युसन हुन्छ, यसैलाई मिलाएर लेख्यो भने इन्डिपेन्डेन्ट हुन्छ, यसैलाई मिलाएर लेख्यो भने कन्सिस्टेन्सी हुन्छ।
यो चाहिँ अब के भयो? यो त इन्डिपेन्डेन्ट त यहीँ थाहा भइसक्यो होइन?
थाहा भइसक्यो नि। इन्डिपेन्डेन्ट आयो त, के भनेको छु मैले इन्डिपेन्डेन्ट हुनुको लागि?
सक्यो नि, इन्डिपेन्डेन्ट तिनटै जिरो
तिनटै जेरो
यो नोट हो, सोल्युसन होइन नि फेरि। यो इन्डिपेन्डेन्ट हुनुलाई के लेखाएको छ? तिनटैको भ्यालु जिरो हुनुपर्छ भनेको छ होइन?
जिरो आउनुपर्छ भनेको त्यो जिरो आएन, आएन
आयो त हाम्रो जिरो तिन हो, इन्डिपेन्डेन्ट त भएन नि, डिपेन्डेन्ट भयो।
आएन।
त्यहाँ सोधेको छ उसले,
भएन। If so relation between them भनेको छ।
are the following vectors are linearly independent सोधेको छ, नो भन्नु भयो हामी, नो भयो।
अब यहाँ नो भयो।
अब रिलेसन निकाल्नुको लागि अब उहाँले गर्नु दिनुहोस्, यसो लेखाउनु।
If so
यो पछि के गर्नुपर्छ
R2
इन्डिपेन्डेन्ट छ भने त्यसो भए त गर्नै पऱ्यो नि त।
डिपेन्डेन्ट छ भने
यस भएको भए पो सल्युसन गर्नुपर्छ होइन?
होइन, इन्डिपेन्डेन्ट भए सोल्युसन आउँदैन नि त, रिलेसन आउँदैन नि त। डिपेन्डेन्ट भए पो रिलेसन आउँछ त।
2
ए इन्डिपेन्डेन्ट if so find the relation between.
यो पछि के गर्ने नै बिर्सेँ अब स्टेप त फेरि जिरो त निस्क्यो लास्टमा, ऱ्याङ्क दुईवटा आयो।
अब जिरो एक्स why जेडको भ्यालु के राख्ने अनि यसमा यो इक्वेसनमा अब इक्वेसन बनाउने रे त नि।
इक्वेसन बनाउने कि नबनाउने? अब बनाउने हो, इक्वेसन बनाउने हो भने त x plus 2y plus 3z equals to 0 एउटा इक्वेसन, कति थ्री छ, फोर भयो यो,
X plus 2y plus 3z equal to 0। यो इक्वेसन नम्बर पनि दिनुपर्छ,
फोर भयो। 3y plus 3z
number दिएन भने के हुन्छ?
त्यही भएर पढ्नु ठिक छ नि, तपाईँ गरेर ठिक छ नि।
equals to चिन्ह त
म सिम्प्लिफाई गर्नु भनेको क्या तपाईँलाई,
अब त यहाँदेखि त आउँदैन।
सिम्प्लिफाई गर्नु आउँदैन? यो मैले गरेँ नि, तपाईँले यो सोध्नु पऱ्यो नि, एक्सको भने मैले माइनस के केलाई लेखेँ, त्यो सल्भ गर्नुहोस्।
अब के
त्यो त सल्भ गर्नु आउनु पऱ्यो नि।
माइनस के, एक्सको भ्यालु माइनस के हो
वाइको माइनस के
माइनस के सल्भ गर्नुहोस् त्यसलाई, कति आउँछ, कता कता काटिन्छ, त्यो थ्री काटियो, कहाँको थ्री काटेको फेरि तल माथि हो हो।
भनेको यो थ्री र यो थ्री काट्यो, ए यो थ्री र यो थ्री काट्यो होइन? भनेपछि x equal to 2k minus 3k,
late.
ल्याब वान
सो यहाँ त वाइ र जेडको मान्यो भने यक्सको त निस्किन्छ होला नि, होइन र?
2k minus 3k दुई माइनस के हो?
मान्यो भने निस्किन्छ।
माइनस के हो त?
हो,
माइनस वान के भनेको माइनस के होइन? ए आयो त अनि।
अब त्यसै गरी वाइको निकाल्नुहोस्,
अब वाइको पनि यो थ्री र यो थ्री काटिँदैन नि त, माइनस र प्लस काटिन्छ।
किन काट्दैन? तल माथि छ, तल माथि काटिहाल्छ नि। थ्री र थ्री काटियो, y equals to minus के आयो।
Y equal to minus
From equation
3
3k by 3, यो थ्री यो
by
2 नै त सोध्यो।
थ्री काट्यो, equal to minus
3z equals to 0
यो के लेखाएको छ?
3
हजुर, R2
होइन, जेड आउँछ नि यसो
यो के हो?
प्लस आयो।
वान।
गर्नु भने
z equal to
two र वानलाई एड गर्दाखेरि माइनस वान हुन्छ त।
के।
क्वेसन यस्तै यस्तै गरेर हुन्छ क्या म।
मैले कसरी गर्नुभयो? माइनस गर्नु कसरी?
3
यहाँ छ
R2लाई माइनस गर्नुभयो,
0
अब के गर्ने?
R2 त माथि भयो नि त, 3 त
पक्नु, अब सबैलाई निकाल्न दिनु, तिनटै आयो नि होइन?
यसरी भ्यालु राख्ने
प्लस निकाल्यो भने त प्लस देख्यो त यहाँ त।
ए यो त खासमा यहीँ गर्नुपर्ने
यहाँ प्लस राख्यो भने
यहाँ प्लस
हो त, तपाईँले
रहेछ नि त होइन?
गर्यो भने मात्रै मिल्छ
नगरेर पो म त्यो दुःख पाइयो।
ए यो इक्वल टु
किन? R3 भनेको -1 होइन?
मैले सुरुदै भने क्वेसन गरेपछि सिम्प्लिफाई गर्नु पऱ्यो त्यसलाई,
ए माइनस वान छ नि अगाडि है, ए हो त, यहाँ चाहिँ प्लस राखेको छु, यहाँ चाहिँ चेन्ज गरिदिएको छु, यहाँ छ नि,
तपाईँको त्यही त माइनस गर्नु त मिल्दै मिल्दैन, माइनस आइरहेको छ।
तल माथि चाहिँ माइनस प्लस जे भयो भने काटिन्छ।
काटिहाल्छ नि।
यहाँ चाहिँ प्लस नै छ, यता चाहिँ चेन्ज
डिभाइड
त्यही त बुझेँ, तपाईँको यो हेरिरहेको छु, माइनस गर्नु चाहिँ कसरी जिरो आयो भन्छ यार।
गरिदिएको छु।
खराब भयो त।
मिल्यो मिल्यो, यो तिनवटा भ्यालु आयो।
3
मलाई डिभाइड चाहिँ मलाई भयो नि
आएको छैन सर।
बल्ल होइन, उहाँ सिक्नुहोस् है,
त्यो।
R3 R3
उहाँ सरसित अलिकति उहाँ फटाफट गर्नु, क्यालकुलेसन जस्ट गर्नुहुन्छ भने।
अलिकति टाइम खतरा दिनुभएको छ।
ऊ त पछाडिको क्वेसन गर्नु, त्यही खालि किन बस्नु तपाईँ? अनि यसको लेखाउँला एक्लै पछाडि फर्काउनु त, योलाई गर्नु हो, सबैजना साथीले गर्दैछ, त्यही भएर खाली बस्नुभन्दा ए यहाँ गरौँ न नि त, यहाँ चाहिँ यता गर्नु।
कुन चाहिँ? थ्री ए यो यसको कति ठाउँ छोड्नुपर्छ?
कपी पनि खतरा खतरा ल्याउनुहुन्छ एमएससीमा यार।
जेड पनि माइनस के आयो, जेड माइनस के आयो मेरो अटोमेटिकली ठिक छ।
R3 भनेको R1
भनेपछि वाइ के भयो, जेड माइनस के भयो।
बल्ल चित्त बुझ्यो मलाई।
X minus 6 y, x minus
अब यक्स निकाल्नु पऱ्यो,
-2।
X त यसबाट निस्किने भयो।
6y
एमएससीले भाउ बढाइसक्यो, फेरि बढाउने हो भाउ के हो? बस्ने खाले नदिने भने
बढ्छ। अब 2 महिना जति बढ्दैन होला।
23, 0।
हो र?
अहिले बुलेट चढिरहेको छ, कार किन्नु परेन मैले भन्ने हुन्छ।
अँ यार,
बढ्न त बढ्ने हो, अब यो
तपाईँलाई फाइदा हुन्छ क्या बढेपछि पैसा आउँछ क्या टन्नै?
के हामीलाई फाइदा न बेफाइदा केही नै हुँदैन।
होइन, मार्केट त्यो बोनस त आउला नि त्यो हिसाबले
बोनस त दिँदैन नि त हाम्रो, कहाँ दिन्छ?
दिँदैन,
भत्ता दिन्छ भत्ता।
भत्ता दिन्छ।
भत्ता त त्यो घटे पनि आउने आइहाल्छ, बढे पनि आउने आइहाल्छ,
होइन, अलिक अलिकता ढुकुटीमा राम्रो सञ्चित भयो भने त बाँडिदिइहाल्छ नि।
कहाँ बढ्न? हाम्रो आउने टाटै पल्टे पनि आउने आइ नै राख्छ, अरबौँ कमाए पनि थपेर दिँदैन क्या
ए अँ,
माइनस अस्ति माइनस के निकालेर रहेछु यता त
हामीलाई, त्यो केही नै हुँदैन।
तपाईँ कहाँ थानकोट जाने अफिस?
होइन टेको
टेकुमा?
सेन्ट्रलमा
तपाईँ क्वेसन 4।
तपाईँको आफ्नो होला नि त लकर, 100-200 लिटर हाल्ने।
त्यो आफ्नो छ, अलिअलि हुन्छ।
बेला बेला जानुपर्ने यार, मेरो एकजना विद्यार्थी छ भन्दै जानु
साँच्चै तेल त उमेश सरसँग पो माग्नुपर्ने हो।
उहाँले तेल त किन्नुहुन्न थाहा पाइसकेँ, गएर सट्टा हालिदिने।
15 लिटर पाउँछ महिनाको, 15 लिटर।
ए समुद्रमा बसेपछि
आमामा त्यो त सकिँदैन नि तपाईँको, सकिन्छ? बुलेटमा हाल्नु सकिँदैन
त्यो त बुलेट हाल्नुहुन्छ त।
अहिले चाहिँ सकिँदैन।
तपाईँ त म्यारिड हो नि होइन? त्यसो भए त सकिन्न, म्यारिड नभए त सकिन्छ।
Plus
5 litre गर्लफ्रेन्डलाई दिनु पऱ्यो भनेपछि कहाँ पाइन्छ?
3z equal to 10, 3x, 3x minus 8y
लु है, मैले पनि जिरो चाहिँ लिएर आएँ है।
यक्सको भ्यालु के
and equal to
sir, वाइको भ्यालु के मानेर यक्स र जेडको निकालेको, जेडको माइनस के आयो, फेरि यक्सको त के नै आइदियो त
0
ऊ माइनस के आएको मेरो त जेडको के हो कि होइन?
है। जेडको चाहिँ मैले के निकालेँ कि यसरी वाइको के मानेर गर्दा
वाइको के कहाँ मान्न पाइन्छ? पाइँदैन नि।
जेडकै मान्नु पर्छ सुरुमा।
जो फ्री छ त्यो मान्ने हो। जेडमा पो जिरो छ त, जेडमा जिरो छ, जो जिरो छ त्यो मान्ने हो नि, अरूलाई कहाँ मान्न पाइयो त?
ए हो त, मेरो यस्तै भयो मलाई
minus 2 minus 1
होइन,
यहाँ जेड गएको होइन,
उल्टै भइरहेको छ।
10 2
वाइ पो निस्किने भयो सुरुमा, why चाहिँ minus के आयो,
जेड is free,
minus 2
why माइनस के ठिक छ, जेड
वाइको माइनस
2 10 3 minus 8
के भनेपछि वाइको ठाउँमा माइनस के राख्नु पऱ्यो यहाँ मिस्टेक भयो। अब चाहिँ माइनस के आयो यक्स, ठिक छ,
आउँछ, जो हो त्यसलाई भन्नु पऱ्यो,
20.
माइनस के इन्टु जेड भनेको के, अनि यता अब यहाँ चाहिँ माइनस, यो चाहिँ प्लस हुने भयो, यो चाहिँ माइनस
अरूलाई कसले
2 minus 2
two के हुने भयो, प्लस 10 के हुने भयो,
भनेपछि क्वेसन लेख्यो फलोइङ लिनियर इन्डिपेन्डेन्ट
2
तिनवटा जिरो आयो तल इक्वेसन बनाउँछ।
यो चाहिँ माइनस थ्री के प्लस टू के भने चाहिँ माइनस के, ठिक छ।
इक्वेसन भनेको यो इक्वेसन बनाउनु पऱ्यो होइन सर।
So x equals to
यस्तो इक्वेसन होइन,
यहाँ केही लेख्नु
minus k,
केही पनि परेन,
परेन यस्तोमा चाहिँ।
y equals to minus k, z equals to
A गजब।
10 minus 2
k। Sir answer यही हो।
होइन। आन्सर होइन,
वाइ
अब के गर्ने?
आन्सर त होइन,
माइनस के आएको,
minus 2 0
answer त होइन, यहाँसम्म पुगेको छ मात्रै आयो।
लेख्नु ल,
why minus के होइन हो।
X minus 2y plus
y minus k, z k, x पनि माइनस के आयो।
सजिलो छ के गऱ्यो भने गऱ्यो त।
3z is equal to 0,
बसेर गर्नु पऱ्यो।
अस्ति मैले त एक राउन्ड यो त गरेको तर बुझिनँ क्या,
3y 3z
के गर्ने, एक महिना त जागिर छोड्नु नमिल्ने,
आन्सर
is equal to
छोड्नु त गाह्रो हुन्छ फेरि।
त्यही निकालेको छ, माइनस के माइनस के के, आन्सर त सेम नै निकालेको रहेछ अस्ति पनि।
let z is equal to k होइन सर।
ए अब यसो गर्नु पऱ्यो है, transfer गर्नु पऱ्यो अब।
अब z is equal to के गर्ने, ड्याङ्की ड्याङ गरिहाल्ने।
तिनवटा मिलाएर निकाल्नु पऱ्यो
ए अब सर अगाडिको इक्वेसनमा एप्लाई गर्नु पऱ्यो यसलाई
ल यो 2 1 2 3,
होइन?
हो, माथिको x v1 x
ऊ यसो
z is equal to k, 3y plus 3z is equal to
v2 त्यसमा एप्लाई गर्नु पऱ्यो। अब त्यसलाई एप्लाई गरिहालौँ न त ल।
3 minus
0।